नमस्कार, हजुरको यो कुम दुखाइ छ, जाम छ, जसलाई हामीले फ्रोजन सोल्डर भन्छौँ, यसको लागि म व्यायामहरू सिकाउँछु। हेर्नुहोला, यस्तो रुमाल जस्तो लिनुहोस् र मानव हजुरको दाहिने कुम जाम छ, दुखाइ छ भने यस्तो रुमाल चाहिँ यसरी भित्तामा यसरी राख्नुहोस्, अडेस लाउनुहोस्, अर्को हात यसरी पछाडि राख्नुहोस् र यसरी चाहिँ मजाले माथितिर लानुहोस्। जहाँ हजुरको दुखाइ हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस्। फेरि एकचोटि माथि लानुहोस्, 1 2 3 4 5 यसरी छोड्नुहोस्। दोस्रो व्यायाम चाहिँ यस्तो लट्ठी लिनुहोस् र यसरी उभिनुहोस् र दुईटै हातले चाहिँ यसरी लट्ठीलाई माथितिर लानुहोस्। जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल, फेरि माथि लानुहोस्, 1 2 3 4 5 तल। तेस्रो व्यायाम चाहिँ यस्तो रुमाल लिनुहोस्। मानव हजुरको दाहिने कुम चाहिँ जाम छ र हात पछाडि जाँदैन भने देब्रे हातको मद्दतले यसरी चाहिँ यसरी समात्नुहोला र देब्रे हातले हल्का माथितिर है तान्दा यसरी चाहिँ जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल, फेरि तान्नुहोस्, जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल। र अर्को व्यायाम चाहिँ दुईटै हातको औँलाहरू यसरी क्ल्याप्स गर्नुहोस्, टाउको पछाडि राख्नुहोस् र दुईटै कुइना मजाले पछाडितिर धकेल्नुहोस्। जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस्, फेरि पछाडि पुस गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। र अन्तिम व्यायाम चाहिँ हजुरको यस्तो कुर्सीमा यसरी अडेस लाउनुहोस् र देब्रे हातले अडेस लाउनुहोस्। हजुरको दाहिने कुम दुखाइ छ, जाम छ, यसरी अगाडितिर मजाले यसरी स्विङ गर्नुहोस् है, अगाडितिर पछाडितिर अगाडि पछाडि यसरी चाहिँ हल्लाउनुहोस्, लुलो गर्नुहोस् है। त्यसपछि दायाँ बायाँ है यसरी लुज गरेर चाहिँ 15 15 20 चोटि गर्न सक्नुहुन्छ। त्यसपछि दाहिने घुमाउनु होला, लुज गर्नुहोस् है 15 देखि 20 चोटि। त्यसपछि देब्रे घुमाउनुहोस्, लुज गर्नुहोस् है 15 देखि 20 चोटि। यो व्यायामहरू हजुरहरूको कुम दुखाइ छ, जाम छ, एडेसिभ क्याप्सुलाइटिसको समस्या छ, हात पछाडि जाँदैन माथि जाँदैन भने यो व्यायाम चाहिँ बिहान बेलुकी 15 15 20 20 चोटि गर्न सक्नुहुन्छ। भिडियो मन परेमा सधैँ लाइक गर्नुहोला, केही प्रश्न भए कमेन्टमा सोध्न सक्नुहुन्छ र सधैँ जसो सपोर्ट गर्नको लागि भिडियो चाहिँ सेयर गर्न नबिर्सनुहोला। शुभ।